मलाई चाहिँ सबले हेला गर्छन्। म चाहिँ कहाँ जानु यहाँ नबसेर? यता गयो भने निस्केर जा भनेको छ, उता गयो भने निस्केर जा भनेको छ। मेरो चाहिँ जाने ठाउँ कहाँ छ र? भाउजू त अर्काको छोरी बहिनी बहिनी, दाइ त आफ्नै हुन् नि, आफ्नै दाइले पनि निस्केर जा भन्छन्।
नानी के भयो, किन रोइरह तिमी?
आज बुवा आमाको धेरै याद आएको छ बुवा, त्यही भएर हो।
आउँछ नानी आउँछ, माया गर्नेले त बाउआमालाई धेरै माया गर्छन् नि। के गर्नु, जिउँदो छौन्जेल वास्ता गर्दैनन्, मरेपछि याद गरेर के हुन्छ र?
जिउँदो हुँदा नि मलाई त धेरै माया लाग्थ्यो, तर अहिले मरेर गएपछि पनि धेरै याद आउँछ बुवा।
तिमीले त्यसो भन्दा पनि मेरो त मनै कोडिन्छ छोरी। आफ्ना छोरीहरूले कहिले वास्ता गरेनन्।
त्यस्तो होइन नि बुवा, अब कसैका बाउआमा खराब हुन्छन्, कसैका राम्रा हुन्छन्। छोराछोरी पनि त्यस्तै हो, कसैले आफ्नो बाबुआमालाई माया गर्छन्, कसैले गर्दैनन्।
हो रहेछ छोरी, सबै आफ्नो भाग्य रहेछ। आफ्नो भाग्यमा हिजो के लेखेर ल्याएको छ त्यस्तै पाइँदो रहेछ। के गर्छौ त अब?
के गर्नु र बुवा, गर्न त यसो याद आउँछ, आँसु बगायो बस्यो, अरू त गर्न केही सकिँदैन। अब कसैका बाउ तपाईँ जस्तो पनि हुनुहुन्छ, आफ्नो छोरी ज्वाइँ भनेर आफ्नो घर सब थोक त्यागेर सम्पत्ति भएको पनि ल्याएर छोरीहरूलाई दिनुभएको छ। त्यस्तो नै हुन्छन् बाउ। अब कसैका आफ्ना छोराछोरी हुँदा नि वास्ता गर्दैनन्, खाए कि खाएनन्, सन्चो बिसन्चो केही वास्ता हुँदैन।
के गर्नु त छोरी, अब नहुनेलाई बाबुआमाको धेरै महत्त्व हुँदो रहेछ। खै त म जिउँदैछु, मलाई मेरा छोरीहरूले कहिले वास्ता गर्दैनन्।
तपाईँलाई देख्दा त मलाई आफ्नै बाबाआमा अहिले भइदिएको भएदेखि कति माया गरेर राख्थ्यो होला जस्तो लाग्छ बुवा, तर के गर्नु, भगवान्ले छिटै लगिहाल्नु भयो।
हो नि छोरी, मेरो पनि ती तिनवटा छोरीको ठाउँमा एउटा तिमी जस्ती छोरी भएको भए मलाई अहिले कति सुख हुन्थ्यो होला।
त्यस्तै हो बुवा, आफूले सोचे जस्तो नहुँदो रहेछ।
सोचे जस्तो खै नहुँदो रहेछ छोरी। कति दुःख पाएँ, कति रुँदै हिँडेँ, कति खान पाइनँ, राम्रो लाउनु पनि पाइनँ, न बास बस्न पाउँछु। अझ पनि यही छोरीहरूले पैसा देलान् कि भनेर छोरीहरूकोमा भौतारिँदै हिँड्दैछु छोरी।
हजुरले नि धेरै दुःख पाउनु भयो है बुवा।
दुःख पाएँ नि छोरी, पाउनसम्म दुःख पाएँ, अब पनि सुख पाउला भन्ने आश छैन छोरी मलाई।
के गर्नु र बुवा, मसँग भएको भएदेखि 15 लाख होइन, म हजुरलाई 20 लाख दिन्थेँ नि। अब मेरो नि यस्तो अवस्था छ, घरबार बिग्रेर माइतमा आएर बसेको छु, कसैले पत्याउँदैनन्।
भयो छोरी, मैले अरू कसैको केही आश गरेको छैन। कमसेकम मेरो उठ्ने 15 लाख मात्र दिए पनि अलि शान्तिले बाँच्न पाउँथेँ कि भन्ने आश मात्र गरेको हो।
हो बुवा, कसरी हुन्छ पैसा उठाउनेपट्टि लाग्नु, तर तपाईँको छोरीहरूले पैसा दिन्छन् जस्तो त लाग्दैन।
कोसिस त गरिरहेको छु छोरी। अब मेरो छोरी भए पनि तिम्रो दाई भाउजू हुन्, कस्तो व्यवहार छ, के बानी व्यवहार छ भन्ने मलाई भन्दा बेसी तिमीलाई थाहा होला।
खोइ बुवा, म पनि बाहिरबाट हेर्दा त सबैलाई राम्रै देख्छु नि, अर्काको मनभित्र के कुरा छ त्यो थाहा हुँदैन। बाहिर देखाउन त राम्रै देखाउँछन्, दिन्छौँ गर्छौँ भन्छन्, अब खोइ भित्रभित्र अब के कुरा राखेको छ मनमा त्यो त थाहा भएन।
त्यही मनभित्रको कुरा थाहा नभएर त मैले यति धेरै दुःख पाएँ छोरी। सायद यिनीहरू यति जाली र कप्टी छन् भन्ने थाहा पाएको भए म यिनीहरूलाई त्यो मेरो भएको सम्पत्ति बेचेर आफ्नो जाए जेठा सब सुम्पिने थिइनँ। बुढेसकाललाई एउटा जनाइको साँचो भए पनि राख्थेँ छोरी।
अब ऊ बेलामा हजुरले पनि यिनीहरू नै हुन्, मलाई हेर्छन् पाल्छन् भनेर ल्याएर सबै पैसा दिइहाल्नु भयो। अब अहिले हेर्नु त न यताको न उताको, संसारमा यस्ता पनि हुँदो रहेछन्। अब तपाईँले आफ्ना छोराछोरी छोरी राम्रो सुखसहित बसुन् भनेर तपाईँले त्यसो गर्नुभयो, अब उनीहरूलाई वास्तै छैन।
हो छोरी, अझ कति दिन भौतारेर हिँड्न पर्ने हो। यो पैसा उठ्ला कि नउठ्ला कि पनि थाहा छैन।
अब थाहा छैन भनेर हुँदैन बुवा, कसरी हुन्छ त्यो पैसा चाहिँ जसरी पनि उठाउनेपट्टि लाग्नुहोस्। अनि बुवा हातमा डायरी पनि छ,
यो छोरी, यो डायरी होइन छोरी,
के हो त?
तिम्रो भाउजूहरूले पैसा कहिले देलान् जस्तो लागेन, त्यही भएर एउटा कागज गराएँ भने चाहिँ यसो डरले, कानुनको डरले पनि देलान् कि भनेर कागज पो लेखेर ल्याएको नानी मैले त।
ला कस्तो कागज हो नि फेरि त्यस्तो?
यो तमसुक एउटा बनाएर ल्याएको छु। यो तमसुकमा सही गर्न लाएँ भने न कानुनसित डराएर समाजसित डराएर पैसा दिइ पो हाल्छन् कि भन्ने एउटा झिनो आशा छ छोरी मलाई।
ए खोइ बुवा, अब म त के भन्नु,
साँच्चै नानी, तिम्रो दाजु भाउजू खोइ त देख्दिनँ त म त।
खोइ भित्रै हुनुहुन्थ्यो।
ए भित्रै छन्?
हजुर।
एकचोटि बोलाइदेऊ न।
हुन्छ, यहाँ बस्दै गर्नु है। दाई भाउजू यहाँ बाहिर आउनुहोस् त, को आएको छ। अलिक छिटो हिँड्नु न हौ,
को आयो र?
हेर्नु न उहाँ बाहिर गएर थाहा भइहाल्छ नि।
ए बुवा नमस्कार।
ए बुवा,
बुवा पो आउनु भएछ,
नमस्कार ज्वाइँ साहब।
बुवा
नमस्ते छोरी, बसौँ यता।
आउनुभएछ त बुवा।
आइ नि, आफ्नो छोरी ज्वाइँका नआएर कहाँ जानु त म?
के हो यो? अनि कागज पत्र के के बोकेर हिँड्नुभयो त?
बोलाएर ल्याएछ कि क्या हो?
यो अब एउटा कपाली तमसुक बनाएर ल्याएको छु,
के को तमासु हो र? कि बेदर्ता हो, बे गरेर आउनुभयो?
गर्छ बे यो उमेर।
अनि के हो त तमासु भन्ने? बेदर्तालाई भन्ने होइन?
अब तिमीहरूले जति कराए पनि तिमीहरूले पैसा नदिनु भयो, त्यही भएर यो एउटा कपाली तमसुक लेखाएर ल्याएको छु। अब यहाँ ल्याप ल्याप यहाँ ल्याप्ची हान्ने,
के हो त? ए हुन्छ, मलाई त्यो अलिकति भएको पनि दिनु लाग्यो यो।
ए ले लिस।
ल के त अनि?
अब बाउको पैसा दिनलाई ल्याप्ची हान्ने, म यति दिनभित्र पैसा दिन्छु भनेर।
ल त्यो पो हो। किन आफ्नै छोरी ज्वाइँसित त्यस्तो लेप्ची सेप्ची त्यस्तो कुरा गर्ने? यस्तो के लेख्या यिनी?
छोड छोड त्यहाँ च्यात्लिस, तेरो बानी गतिलो छैन। आफ्नो छोरी ज्वाइँ भनेर यतिका दिन छोडिदिइहालेँ नि। आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, कहिले छैन। त्यो छेपाराको उखान जस्तो क्या, त्यो छेपारो त्यस्तै उखान गर्छ रे।
आइहाल्छ नि बुवा, आइहाल्छ। त्यो ल्याप्चे स्याप्चे किन गरिरहनु पऱ्यो र, हामी दिइहाल्छौँ नि है, होइन बहिनी?
हामीले दिन्छौँ भनेकै छौँ त।
होला
आफ्नै छोरी ज्वाइँको तपाईँलाई विश्वास छैन बुवा? अनि कहाँ यस्तो लेप्ची सेप्चीको? यो त विश्वास नहुने, टाढाको मान्छेलाई भरोसा नगर्ने, भोलि भाग्छ कि भोलि दिन्न कि भनेर पो तमासु गर्ने हो एउटा प्रमाणको लागि। तपाईँले आफ्नै छोरी ज्वाइँलाई पनि के यस्तो तमासु गर्नुभयो त? फेरि जाबो 15 लाखलाई पैसा पनि।
त्यही त भने बुवा, तपाईँको छोरा छैन, भोलि काँध हाल्ने पनि जेठी छोरी जेठो ज्वाइँ पहिला हो। अब अहिले हामीले
इ हाल्यो काँध, अहिले जिउँदो छौँ त उहाँ दुई गाँस भात त हाल्न पाएको छैन, काँध हाल्ने कुरा।
अनि यो लेप्ची लाएर पैसा आउँछ तपाईँलाई?
दिनु पऱ्यो नि पैसा, पैसा दिएन भने लिएर गएर थुन्छ।
अब पैसा त यही कागजै लानु, 15 लाख हो यो कागज बनाएर चाहिँ 15 लाख यही भयो पैसा तपाईँलाई।
त्यही त यहाँ त्यही त म बाउलाई यति दिनभित्र पैसा दिन्छु भनेर यहाँ ल्याप्ची लाउने, अनि म यो कागज लिएर जान्छु,
कहाँ लगेर राख्नुहुन्छ यो? के काम?
यो कागज मसित हुन्छ। अनि
अनि यसले के काम? यसैले दिन्छ पैसा भयो हामीलाई, म लेप्ची लगाइदिन्छु, पैसा दिन पर्ने यो कागज चाहिँ तपाईँलाई भयो।
त्यही त तिमीहरूले ल्याप्ची लाउने हो, यहाँ मिति लेखेको छ, त्यो मितिमा भित्र दिएन भने तिमीहरू सबैलाई समातेर लिएर गएर राख्छ उहाँभित्र।
के यसो बुद्धि होला कि? हेर्नु नि यहाँ, यो भोलि पैसा तिर्न सक्यो भने त त्यो त्यहाँ भाका लेखाएको छ, सकेर पनि लगाएर थुन्ने हो त्यो। अब यो
ए हो र, भयो। च्याथम बुवा, च्याथम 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 हो, च्याथम।
यी कप्टीलाई सबै थाहा छ नि। ऊ च्यातौँ च्याचेस च्यात्ने होइन, अब यहाँ सही गर्ने हो
अनि पैसा त हामीले दिए, यो च्याथम पैसा दिन्छु म।
होइन, पैसा देशी च्यात्ने हो क्या, उल्टो कुरा नगर।
अब त यो बुढाले त हाम्रो बाबुबाजेको सम्पत्ति पनि लाने भयो त्यो कागज गराएपछि त।
यहाँ के लेखा छ कि छोरीको सबै सम्पत्ति भनेर लेख, के हो पढ्नु त, के भने
छैन छैन, चाहिएको छैन, तिमीहरूको सम्पत्ति केही चाहिएको छैन।
मैले अलि राम्ररी पढ्न, के लेखा छ यहाँ?
ल आफै पढ ल, यहाँ म आफै समाइदिन्छु, तँ च्याचेस फेरि। ल पढ ल।
अनि पैसा दिनु 15 लाख, मेरो छोरी ज्वाइँले पालेनन्, रेखदेख गरेनन्, त्यसैले म तमासु गरेर राखेँ भनेर। लो त्यस्तो यस्तो यस्तो गर्नु हुँदैन। चिया
बुवा, तपाईँले एकदम ठिक गर्नुभयो। ल्याप्चे त हनाउनु हनाउनु, साँच्ची म बस्छु बरु।
बस्नु परिहाल्यो नि।
के चुप लाग, हनाउनु हनाउनु बुवा।
तपाईँले के गरेको? म ज्वाइँको आँखा छलेर भए पनि पैसा दिनलाई यो चिया त
ए दिस आँखा छलेर काने खुसी गर्छेस्, दिन सक्ने मान्छेले त यहाँ अगाडि ल्याएर फाल्न सक्नु पऱ्यो सबैको अगाडि।
छैन नि त, थोर थोरै गरे यस्तो पनि गर्ने हो?
ले न त ले।
लाजै मर्दो, आफ्नै छोरी ज्वाइँलाई तमासु के भन्छन् दुनियाँ साराले।
म पनि सोध्थेँ आफ्नै छोरी ज्वाइँलाई केही गर्नु हुँदैन, यी भनेका धर्म, यी देउता हुन्, भगवान् हुन् भन्थेँ, तर त्यो कोही होइन रहेछ।
भनेपछि यो कागज गरेपछि त अब तपाईँको हामी छोरी ज्वाइँ पनि रहेनौँ होइन त? मतलब त्यही व्यवहार त भयो नि। पराई मान्छेलाई गर्ने हो यस्तो व्यवहार?
तिमीहरूले गरेको व्यवहार नि, तिमीहरूले गरेको व्यवहार नि, हिजो अस्ति खाना नदिकन मैले दुई गाँस दुध र भात खाँदाखेरि यो पड्के ज्वाइँले के गरी तँलाई कुटेको थिएँ, मैले बिर्सेको छु।
अब हामी छोरी ज्वाइँ
तैँले कसरी घरबाट निकालेको थिइस् आधा रातमा?
मैले खाने, मैले कहाँ निकालेँ? मैले त राखेको थिएँ, म बाध्यतामा पर दुध र भात ल्याएर खुवाकी होइन, मैले त्यस्तो गर्छु मैले।
म कुटे जस्तो गर्छु, तँ रोए जस्तो गर है भनेर तिमीहरूको चुच्चो ठ्याक्क मिलाएर ठिक्क पारेका तिमीहरू दुईजना। ल अब यहाँ सही गर्नु पर्यो, ल्याप्ची हान्नु पर्यो।
अनि ल्याप्ची हानेपछि पैसा दिन पर्छ कि पर्दैन?
पर्दैन, पहिला ल्याप्ची हान अनि म भनौँला। ल अँ
कता कता यता एउटा हातको यस्तो गर्ने आफ्नै छोरी ज्वाइँलाई
यो दायाँ
यस्तो
हो, यो बायाँ। यहाँ लेख्न आउँछ होला नि, अलिअलि आउँछ होला,
आउँदैन। यस्तो गरेपछि त भइगयो नि त।
यहाँ लेख्नु नि पर्छ।
के को के
ल यहाँ लेख ल, ऊ बेला त अलिअलि पढाएको थिएँ त तँलाई,
के नाम लेख्ने आफ्नो?
नाम लेख्नु त हो नि।
ए ल।
हो ल अब ज्वाइँ
अब उता नि साइलले गरेपछि भइगयो नि।
कहाँ हुनु, उता त
अब छोरीलाई दिएको पैसा मलाई दिए होइन बुवा,
अनि यो गरेपछि अब हामीलाई पैसा तिरेन भने कानुनले समात्छ,
हामीले किन गर्नु, फेरि हाम्रो घर खाइदिन्छ नि।
समात्छ,
बाहिर निकालेको होइन ठिक्कको।
अनि हामी पुलिस भाटामा गएर बस्ने चौकीमा।
समातेर लगेर नाङ्गै राखेर कोरा हान्छ।
अनि तपाईँ त्यो गर्नुहुन्छ?
गरिहाल्छु नि, किन नगर्नु, तिमीहरूले मलाई नाङ्गै झारपात निकालेको छैन। ल खोइ यहाँ मैले समाउनु पर्छ कि आफै गर्ने?
बुवा छोरीले गरेपछि भइगयो नि।
छोरीले मात्र गर्नु भएन, पैसा खाने बेला तपाईँ खाने, छोरीले मात्र गर्नुहुन्छ।
यो पैसा त यसको बिहा गर्ने बेला खर्च भएको सबै बुवा।
ए मेरो बिहा गर्नेलाई मलाई बिहा गरेर देऊ भनेको थियो र?
ल
त्यो कता हो बुवा? त्यो चाहिँ यहाँ, यसलाई यहाँ ल।
ऊ यहाँ छेउमा यहाँ लेख्न नि पर्यो नि, मान्छेहरू त वकिल जस्ता छन्।
अनि लेख्न पर्ने भए किन त्यो यस्तो औँठा छाप लाउनु त? के नाटक गर्छन् बाउले पनि होइन? किन यस्तो काम गरे फेरि?
नानी
अलिअलि भएको माया पनि
हजुर बुवा।
तिमी पनि एउटा साँचीमा सही गरिदेऊ ल।
विश्वास तोडाउनु।
हस् हुन्छ।
ल तिमी ऊ यहाँ छेउ एउटा दुइटा, एउटा मात्र लाए पुग्छ तिमीले। यहाँ लेखन दासले त्यही सिकाएर पठाएको छ ऊ यहाँनिर।
यहाँ हो?
अँ
साँची बस्नेको पनि पर्छ।
ल बुवा
ए यही कागज लगेर बोकेर बस,
यहाँ लेखिदेऊ न अलिकति।
दिन्छु पैसा भन्दा भन्दै के नाटक हो र फेरि?
ए साथीले त सही मात्रै गरे हुन्छ नि, ससुरा पनि केही थाहा रहन्छ।
लिनुहोस् बुवा।
म लेखन दासले सही गरेर ल्याउनु भनेको छ।
ल्याब चाहिँ हाल्नु बरु यहाँ माथि चाहिँ हान्नुपर्छ, सिरान र तल र माथि।
भयो अब
अनि तपाईँलाई के विश्वास भयो त जब यस्तो तमासु गर्नुहुन्छ भने? जानुहोस् अब तपाईँ यहाँबाट।
जाने त हो नि, तिमीहरू कहाँ बस्न आएको हो र? कति नै बस्नै आएको जस्तो गर्छ।
अनि 15 लाख त पाउनु भयो त, तमासु भयो होइन? अब यति भयो त।
भयो अब 7 दिनभित्र दिएनौ भने अनि मेरो बिहे देख्छौ, मेरो तिमीहरूका बाउको बिहे देख्छौ।
ए अर्की आमा ल्याउने,
अर्को आमा ल्याउने हो कि? ल ज्वाइँ म हिँडेँ,
ल ल
भात खाएर जाने कि अलिकति?
खानु तिमीहरू घर खाना आएको होइन।
के गर्न आएको त 15 लाख लिन?
त्यहाँ अब त्यहाँ 7 दिनभित्र मेरो 15 लाख ठिक्क पारेर राख्ने।
पार्छ ठिक्क कसका बाउले
त्यो पैसा उठाएर सबै पैसा उठाएर स्वास्नी ल्याएर बस्नु खोजेको क्या तर्ने पानी।
ल नानी गएँ है,
हुन्छ बुवा, चिया खाएर जानु न नभए।
पर्दैन नानी भयो।
यो कुन चाहिँ अनुहार खुस्किया ताप्के ल्याउनुलाई हो बुढोले, जम्मै यसले गर्दा भयो बुझिस्।
सबै यो आज बाउले यसले गर्दा भएको किन भन्छ तैँले?
मैले चाहिँ के गरेँ नि फेरि?
तैँले मेरो बाउको किन साँची बसिस?
निकालिदियो
साँची किन बसिस?
साँच्चै त बसेको छु नि, मैले के गरेको छ र?
यसले हो क्या, यसले ठोक्नु यसलाई चाहिँ
तपाईँ नि भाउसँग लगाएर मलाई कुटेको।
तँलाई ठोक्नुपर्छ तँलाई।
अनि किन साँची बसिस त? म बस्दिनँ यिनीहरूको साँची, आफ्नो दाइ भाउजूपट्टि नलागेर बाउपट्टि लागिस्। अझ हेर्छस्, तेरो आँखा साखा झिकिदिन्छु।
हेर्छु त, हेरौँ त कसरी झिक्नु हुँदो रहेछ।
जुन घरमा बस्यो त्यही घरमा को खेदो खन्नी, यही घरमा बस्नु छ। बाउको साँची बसेर लेप्चे लाउने रे, म बस्छु साँची, तँ गइहाल त्यहाँ
कहाँ जानु?
त्यही त
तेरो घर।
जाँदिन, यो चाहिँ मेरो घर होइन र।
बाउलाई फकाइ फुलाइ गरेर पठाउनु पर्ने ठाउँमा उल्टो साथी बस्यो भने यसले पनि उक्साकी। यसलाई यहाँ एक मिनट राख्नु बुढी, यसलाई लखेटिहाल, म छु लखेटीलाई।
हेरौँ त ल कसरी लखार्नु हुँदो रहेछ।
कसरी लखट्ने हो? भूत हालेर यो घरबाट गलगत्ताएर निकालिदिन्छु मैले।
तपाईँले भुतालो चाहिँ के म हेर्छु, हेरेर बस्छु?
हेरेर बस्छस् कि बस्दिनस्? घर बिग्रेर घरमा उहाँ टिकी खान बसी खान नसकेर पहिले त्यत्तिकै छोडे होइन कि तँलाई, तेरो बानी भएर खराब भएर छोडेको।
तपाईँको पैको चाहिँ बानी कतिले नभएर छोडा मेरो पहिले। ऊ बेलामा किन बाउलाई 5000 पैसामा बेचेको त? लाज शरम छैन तपाईँलाई चाहिँ अलिकति? तपाईँले गर्दा हो मेरो घर बिग्रेको।
ओहो कुन्नी हो कि तेरो पहिलेमा दुनियाँ संसारको ऋण खाएर बस्न नसकेर माइतीबाट पैसा लियो भनेर तँलाई लखेटेर पठाएको अरे। हामीलाई थाहा छैन हामीलाई।
तपाईँ जस्तो चाहिँ अलिक थिएनन् के, तपाईँले गर्दा हो कि यो सब भइरहेको, म यहाँ आएर बस्नु परेको नि।
चुप लाएर गइहाल, यहाँ ठुलो कुरा गर्ने होइन। के हेरेर त
मैले के हो हेर्नु, यसको बानी बेहोरा त मलाई उहिलेदेखि थाहा थियो नि। होइन ऐ बाउले त्यसरी लेप्ची लाउने भन्दाखेरि त म त साँची बस्दिनँ है। तपाईँहरूको बाउ छोरीको कुरा हो, के हो के हो, भोलि मिल्न पनि सक्छौ, म त साँची बस्नुपर्छ भन्नुपर्छ पर्दैन। यही घरमा बस्ने, यही घरमा खाने, यही घरको खेतो खन्ने, त्यही घरमा पहिले छोडेको बुझिस्, त्यही भएर छोडेको।
गइहाल गइहाल
तपाईँको पहिले गर्दा छोडेको, मलाई नघचर्नु है दाइ। मैले साँच्ची नबसे नि अरू ल्याएर राखिहाल्थेँ क्या अरे, झन् बाहिरको मान्छे ल्याएर
गइहाल,
राख्थे कि राख्दैन थिए?
राख्नुभन्दा त भनेर
आफ्नै बाउ छोरीको साँची बस्न मान्छन्, कोही पनि मान्दैन।
मान्दैनन्। यो संसारमा तपाईँको त खुब इष्टमित्र बनाएर राखेको छ, जुन घरमा गए पनि मुख फर्काएर कोही बोल्दैनन्। खुब
अनि नबोल्नलाई त के थुतुनो भगवान्ले देखान्, बोल्न त पहिलो चाहिएको कुरा।
बोली गतिलो हुनु पर्यो नि, बानी गतिलो हुनु पर्यो।
के कति नभएको
मलाई धेरै लचार लुचुर नगर्नु नि फेरि।
के कतिलो के भएको छैन मेरो।
तपाईँको थुतुनो खुब गतिलो छ नि त, गाउँभरिको मान्छेलाई पनि त्यही थुतुनोले गर्दाखेरि त नि कोही नबोलेका।
ए माइतीमा आएर बस्ने, आफ्नै दाइ भाउजूलाई देख्न नसक्ने।
बसेको त छु नि म, मेरै आफ्नै बाउको घरमा आएर बसेको छु, तपाईँको बाउको घरमा गएर बस्दै होइन।
बाउको सम्पत्ति छ यहाँ, मेरो माइतीले दिएको सम्पत्ति हो।
त्यही 15 लाख दिएका थियो होला नि बाउले, त्यही पनि आफै मर्ने गरी के के खान मन लाग्यो खाए लाए घुमे, अनि अहिले सक्यो अनि मलाई दोस्ता रहेछन्। यो मेरो बाउको घर हो, म आनन्दले बस्न पाउँछु। हेरौँ त कसले निकाल्दो रहेछ।
कहीँ बसी खानु टिकी खान नसकेर घर गर्न नसकेर यहाँ आउने, मेरै बाउको आउँदा साँची बस्ने।
तपाईँकै बुढालाई भन्नु नि, किन 5000 पैसा लिएको त बाउलाई बेच्दा लाँदाखेरि?
जे पाए त्यही नबोल।
के को जे पाए त्यही।
तँ के हेरेर बसिरहेको? यसलाई जग्गालाई निकालेर नराख्यो घरमा। यसले यहीँ खाने, यहीँ बस्ने, यहीँ हाम्रो बेइज्जत गर्ने।
कतिचोटि निकाल्ने हो र यसको जाने ठाउँ कहाँ छ? थुतुनो बानी बेहोरा हेरेर कसले 2 दिन राख्दैन? ऊ जतिचोटि निकाले पनि घसर र घिस्रेर यहीँ आउने हो, मेरै घर, मेरै घरको खानुपर्छ।
जाओस् कि जाओस्,
कहीँ नबोकी यत्तिको ज्यानले त्यतिर गएर काम गरेर पनि खान सकिन्छ है।
तपाईँलाई चाहिँ के भयो के भाउजू? मैले मेरो बाउको सम्पत्ति खाएको छु, तपाईँको बाउको के खाइदिएछ र?
मेरै बाउको सम्पत्ति खाकी छ, मेरो घरको सम्पत्ति नखाएर अरूको बाउको सम्पत्ति खान गएकी छ त।
हो हो, सब थोक यहाँ तपाईँको बाउको ल्याएर राख्नु भएको थियो, सायद घर पनि बोकेर ल्याएर यहाँ राखेको होला होइन तपाईँकै बाउको।
यसकै बाउको सम्पत्ति तैँले लगेर हाम्रो यहाँ लडाएको भइरहेछ अहिले।
खानेलाई ऊ बेलामा चाहिँ ल्याउ बाउ भन्दै हात थापेर खाने, अहिले मलाई दोस्ने?
तैँले खाइस् नि लगेर जम्मा।
हामीले सम्पत्ति खाउँ कि हाम्रा बाउ छोरी मारामार गरौँ कि काटाकाट गरौँ कि, तँ त्यो त्यहाँ साँची किन बसिस्? साँची किन बसिस्?
म साँच्ची बस्दा चाहिँ के भयो त?
तैँले तिर अब 15 लाख तैँले तिर।
ल्याउने बेलामा ल्याएर बाउले कसलाई दिएको थियो?
साँची बसेको यसैले लगियो भनिदिन्छु, साँची बसेर यसैले लगियो भनिदिन्छु।
यसको पोइल चढेको मोटरसाइकल, यसको पहिले बाँधेको घडी, यसको पहिले लगाएको औँठी, यसको पहिले लगाएको सिक्री, जम्मै तेरो बाउको सम्पत्ति हो यो।
के मैले देऊ भनेको थिएँ र?
गइहाल।
दिने बेलामा दिने नि, अहिले मलाई दोस्ने? दाइ म बिहे गर्दिनँ नदिने यो सबै थोक भन्दाखेरि त होइन, एउटा बुइनी चाहिन्छ देखाउन भए पनि लु देखाउनु त, अब देखाउनु त भइगयो नि।
देखाउ ल्याएर तिर्ने, ल्याएर तिर्ने कसरी लगेको थियो
त्यति गरेको दाइलाई के अरे बुढालाई फकाई फुले पठाउनु ठाउँमा त उल्टो उक्साउने यहाँ।
होइन? जस्तो भए पनि बाउलाई त सम्झाउनु पर्ने हो नि त, यस्तो गर्नु हुँदैन, आफ्नै छोरी ज्वाइँ यो ढिलो चाँडो हुन्छ, उतिखेर तपाईँले पनि पैसा दिनुभयो, खाए मासे पैसा जस्तो कुरो राखेर रखिँदैन।
तँलाई थाहा छ दाइले कति गरे भनेर?
अब धान होइन चामल होइन त खाएर सिद्धिन्छ, जब हातको मैल सिद्धियो होला बाउ, यस्तो आवेगमा नआउनु, यस्तो तमसुक नगर्नु, भोलि बिहान अप्ठ्यारो पर्छ, आफ्नै छोरी ज्वाइँलाई जेलमा लगेर हालेको तपाईँले कसरी देख्न सक्नुहुन्छ? यस्तो गर्न हुन्न, जस्तो भए पनि आफ्नो घर परिवार हो, ढिलो चाँडो भोलि बिहान हेर्छन्, त्यस्तो पिर नगर्नु भन्नुपर्छ पर्दैन तैँले।
यो आफ्नो बारेमा त यति धेरै आउँदो रहेछ त, त्यतिखेर चाहिँ बाउलाई चाहिँ किन बेसारा बनाएको त? घरमा राखेर दुई गाँस खाना दिएको भए भइहाल्थ्यो नि, आज यो दिनै आउँदैन थियो।
दिएकै थिए कि थिएन मेरो बाउलाई? कसरी दिएको थिएँ कसरी दिएको थिएन त्यो त मलाई थाहा छ नि।
दिएको दिएको म माइत आउँदाखेरि को बाउजू भन्दाखेरि काम गरेर राखेको भनेको होइन, आफैले आफ्नो बाउ भनेर चिनाउन नसक्ने नै अहिले खुब ठुल्ठुलो कुरा गर्दो रहेछन् मसँग। जे जस्तो भए पनि आफ्नो बाउ त बाउ नै हुन्छ त।
त्यस्तो चोथाले त्यत्तिकै घरबाट घिसारेर निकालेको होइन कि, यस्तै थुतुनो बैरी भएर निकालेको कि।
तपाईँको त खुब राम्रो छ, गतिलो छ,
भुइँमा कुरो खस्न पाउँदैन, टपक्क फुल टिपे यसरी टिपिन्छ, अनि कहाँबाट घर गर्न सकिन्थ्यो? बानी बेहोरा संस्कारी इजेतिली राम्रो संस्कारी, ए काहीँ नभए कि त्यस्तो बत्तीसै लक्षणले युक्त भए भए त आफ्नै घर गरेर खान्थिस् त, के खान माइत आएर थेचिन्थिस् र? म भए त मर्थे बरु यसरी दाइ भाउजूकोमा आएर बस्नुभन्दा त, बुझिस्?
अनि गएर मरे भइगयो नि त। म मेरो बाउको घरमा आएर बस्दैछु छु,
म किन मर्ने हो र? म त जस्तो सुकै दुःख गरेर नि मेरै घर गरेर खाएकी छु, किन मर्ने हो र? मर्न त तँ पर्ने हो।
मैले चाहिँ के गरेको छु र मर्नलाई? आफ्नो बाउको पैसा खाएको पचाउन नसकेर अनि मलाई मर अरे।
के चाहिँ गरे छैन भन्न, के चाहिँ गरे छैन, गर्ने सामान गरे यति घाँटी घाँटी आएको छ हामीलाई त।
तपाईँको बाउ होइन, अनि तपाईँको बाउले भनेको त मानेन, म चाहिँ को हो र मैले भनेको मान्नलाई?
घिसार्न घिसार म घोटेको छु, घिसार।
के को घिसार घिसार
जान्छ र जति घिसारे पनि आइहाल्छ, गइहाल निस्किहाल। यस्तो झोला जाम्टा ल्याएर म फालिदिन्छु, यस्तो झोला जाम्टा मेरो घरमा एक रात पनि काट्न दिन्न म।
जान्न के जान्न, किन जान्छु म? लु हेरौँ न, हेरौँ। रात होइन वर्षौँ वर्ष बस्ने हो यो घरमा त। अब
बस्ती रहेछस्, कसरी बस्छस् यहाँ मेरो घरमा, कसरी बस्ती रहेछस्, कति दिन बस्छस्, कसरी बस्छस्?
उपर खुट्टी लाएर बसेर खाने हो।
यस्तो किचकिच गरेर तँलाई त मर्नु न बाँच्नु, घाँटीको हार बनाउँछु।
हेरौँ न त कसको चाहिँ कस्तो अवस्था हुँदो रहेछ।
हेर्लास् त हुँदो रहेछ कस्तो रहेछ, थाहा छ मलाई के के गर्नुपर्छ।
अहिले यहाँ बुरुक बुरुक गरेको त निस्किहाल्छ नि।
तैँले गर्दा मेरो बाउले आज तमासुक लिएर यहाँ लेप्ची लाउन आएका हुन्, तैँले ऊ कुरा
लौरो
अनि ऊ बेलामा पैसा ले छोरी भनेर दिँदाखेरि म लिँदिनँ भनेको थिएँ, ल्याप्ची नै लिएर आउँदैन थिएँ नि।
चुलाक।
के को चुप लाग? भाउजू त अर्काको छोरी होइन, तपाईँ त मेरै दाइ होइन?
भन्नु पर्दैन। तँ जस्तीले मलाई भाउजू, तैँले भाउजू भन्नु पर्दैन, तेरो मुखबाट भाउजू भनेको शब्द पनि सुन्न नपरोस् मलाई।
ए तैँले दाई भन्नु पऱ्यो होइन,
मलाई नि भन्नु परेको छैन।
तँ जस्तीलाई नन्द भन्नु परेको छैन मलाई, तँ जस्ती नन्द पनि भन्नु परेको छैन, तेरो मुखबाट मलाई भाउजू भन्ने होइन।
यस्तो यस्तो चोथालेलाई कसले भाउजू भन्छ? अब भाउजू भनेर बोलाए त सुन्नु पनि पाउनु पर्यो नि। अब त म
तैँले दाई भन्नु सुहाउँदैन, त तेरो दाई पनि होइन। तैँले सतुले जस्तो व्यवहार गरिस्, अब तँलाई यो घरको सधैँको लागि ढोका बन्द भयो, अब खुरुक्क जा।
हेरौँ न कसरी बन्द हुँदो रहेछ, कसरी
तँलाई यहाँ यो घरमा आउन दिन्छु? दौडिहाल, भागिहाल,
हेरौँ।
यसलाई यहाँ छिर्नै दिने नि।
यहाँ ढोका थुनेर के हुन्छ र? कति जेलमा ढोका थुन्ने हो र? म झन् यहाँ बाहिर बसिरहेको छु नि आनन्दले, कति नै आफ्नै बाउको सम्पत्ति जस्तो। तपाईँ र मेरो त एउटै बाबुआमा होइन?
अब यो घरमा तँलाई
हेरौँ न हेरौँ, लाज सरम सकिएका,
यो घरमा गइहाल, त्यहाँ बसेर बकबक गर्ने होइन।
आफ्नो ससुराको सम्पत्ति खाएर तिर्न नसक्ने अनि अहिले मलाई धमस देखाउँदा रहेछन्। घर बिग्रेर माइत आएर बस्नु जस्तो नराम्रो केही हुँदो रहेनछ। अहिले यही ठाउँमा आफ्नो आमा बाउ भइदिएको भएदेखि अर्कै हुन्थ्यो। जति गरे पनि दाजुभाइ चाहिँ आफ्नो कहिल्यै हुँदा रहेनछन्। मैले झन् दाईको इज्जत धान्न भनेर दाईले रोजेकै केटासँग बिहे गरेँ। अहिले उसले मलाई हेर्न सकेन त मेरो गल्ती हो र? त्यही भएर माइत आएर बसेको पनि देखि सहँदैनन्। भाउजू त अर्काको छोरी भए पनि चित्त बुझाउने बाटो छ भने पनि दाई त आफ्नै हो नि। दाईले पनि आज आएर यस्तो बेहोरा देखाउनु भयो। अहिले मेरो आमा भइदिएको भएदेखि यस्तो हुने नै थिएन। कति माया गर्नुहुन्थ्यो होला। नजाउँ भने कहीँ जाने ठाउँ छ? यहाँबाट पनि बारम्बार घर निस्की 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 भनेको छ, कि त जाने ठाउँ देखाइदिनु पर्यो नि। मेरो चाहिँ माइत नआए कहाँ जानु र? ऊ बेलामा बिहे गर्दिनँ भन्दाखेरि फकाइ फकाइ बिहे गर्न लाए। ऊ बेलामा दाइजो दिए अनि अहिले आएर दाइजोको कुरा गर्छन्। मैले के दाइजो दिनु भनेको थिएँ र? मैले झन् दाइलाई ऋण पर्छ भनेर दाइ यति धेरै ठुलो बिहे नगर्नु, टिका टालो गर्दै नि हुन्छ भनेको। देखाउनु पर्यो उतिखेर चाहिँ गाउँकालाई, त एउटी बुइनी हो मेरो भन्दै नाटक पारे। अहिले त निकालिहाले नि।
बुढो मान्छेलाई यो छोरी ज्वाइँले नि दिनसम्म दुःख दे, हैरान बनाए बनाउनु पनि। घरमा पनि छैन नि क्या यिनीहरू। छोरी, ए छोरी,
हजुर बुवा। ए बुवा पो आउनु रहेछ। दर्शन बुवा।
भाग्यमानी भएस्।
दर्शन हजुर बुवा,
दर्शन नातिनी, के छ तिम्रो?
सन्चै हुनुहुन्छ?
ठिक छु। के छ तिमीहरूलाई?
ठिकै छ बुवा, जाउँ न भित्र बसौँ।
ठिकै छ।
भित्र नबसौँ होला। ज्वाइँ खोइ त अनि? ज्वाइँ त देख्दिनँ त।
बाबा त पैसा खोज्न जानुभएको छ हजुर बुवा।
ए पैसा खोज्न पो गए?
जाउँ न भित्रै जाउँ बरु, भित्रै गएर कुरा गरौँ, चिया सिया खाउँ।
म तिमीहरूको घरमा भित्र जान पनि आएको होइन, चिया खान पनि आएको होइन। अब तिमीहरूले कहिले पैसा दिएनौ, त्यही भएर यहाँ एउटा कागजमा सही गरौँ कि भनेर आएको म त।
बुवा के सही गरिरहनु पर्छ र? अब ज्वाइँ पैसा खोज्नु जानुभएको छ, लिएर आउनुहुन्छ अनि दिइहाल्छौँ नि।
भएपछि दिइहाल्छौँ नि हामी, त्यो केही हिसाब केही गर्नु पर्दैन हजुर बुवा। है मम्मी, किन गर्नु पऱ्यो र?
हो नि, किन दुःख गरिरहनुपर्छ बुवा? पैसा खोजेर ल्याउनुहुन्छ, दिइहाल्छौँ बुवा।
है अनुहार देख्दै देलाउ जस्तै छ, पहिला पनि त दिइरहेकै हो नि तिमीहरूले।
हो
होइन बुवा, दिन्छौँ के।
दुःख दुःख केही हुँदैन। यहाँ यसो ट्याप्प थिच्ने हो, यहाँ यसो ट्याक्क थिच्ने हो, दुःख केही छैन।
अहिले ज्वाइँ नै हुनुहुन्न, ज्वाइँ आएपछि गरौँला न बुवा, गरे भने। नभए ज्वाइँ त पैसा लिएर आउनुहुन्छ क्या। हजुर टेन्सन नगर्नु न, किन टेन्सन गर्नुभएको?
त्यही त नि, अब बाबै हुनुहुन्न, घरको मुली मान्छे, हामीले गरेर हुँदैन।
त्यही त, गराउनु त ज्वाइँले नै गराउनु पर्ने हो। अब कुन बेला आउने हो नि ती?
आउलान् नि भरे भोलिसम्म।
त्यसमा सही छापै गर्नुपर्छ र बुवा? पर्दैन होला, आफ्नो बाउ छोरीमा के गरिरहनु पर्छ र?
होइन है,
त्यही त नि, अब सही छाप गरेर पैसा उम्रिने नि होइन, पैसाको रुख फलाउने नि होइन।
त्यही त, यत्रो माया गर्ने छोरी नातिनी ज्वाइँ किन कागज गर्नु पर्यो, किन सही छाप गर्नु पर्यो है?
त्यही त बुवा,
त्यही त, तिमीहरूले कति राम्रोसित पालेको थियौ मलाई,
पालेको थियौँ त नि हामीले है मम्मी, कति राम्ररी तपाईँको ह्याप्पी बर्थडे मनाइदियौँ, अनि बुबाको मुख हेर्ने दिन नि तपाईँलाई कति माया गऱ्यौँ हामीले। यस्तो माया गर्दा नि किन यस्तो गर्नुहुन्छ क्या हजुरबुवा तपाईँले चाहिँ?
हो नि। त्यही त, तिमीहरूले ह्याप्पी बर्थडे मनाइदिएर उहाँ यहाँ पेटमा यत्रो यत्रो गुजुल्टो कपडा कोचेर निकाल्दै ठिक्क भयो, पैसा नदिनलाई बहाना। अब बाउको मुख हेर्ने दिन मनाइदिए पनि त्यो दुईवटा कोसा कुइया केरा र त्यो कताको बासी सेल ल्याएर खुवाएका थियौ, आफै बिरामी भएर झन्डै मरेका थिएँ।
ओहो हजुरबुवा भयो, तपाईँ त कस्तो हुनुभएछ है, त्यत्रो 3-4 दर्जन त्यस्तो राम्रो राम्रो केरा लिएर आएको थियौँ, सेलरोटी अझै बासी रे मम्मी, तपाईँले त्यही दिन बिहान कति दुःखले बनाएको होइन त।
के गर्यौ तिमीहरूले?
ल हेर्नु अब सकिएन,
त्यही त नि, मैले भर्खर बनाएको थिएँ बुवा।
भर्खर बनाइहाल्यौ नि। म त त्यही दिन भन्थेँ, अब औँसीको दिन छोरी चेलीको किन मन दुखाउनु भनेर नभनेको मात्रै हो।
हाम्रो बुवा ज्ञानी हुनुहुन्छ नि त, भन्नुहुन्न। अहिले नगरौँ बुवा,
कहिले गर्ने त?
अब
भोलि पर्सितिर गरौँला हजुरबुवा, आज नगरौँ, बाबा नि आउनुहुन्छ अनि अर्को हप्तातिर गरौँला है।
हो,
सही छ।
त्यसो भए भित्र पैसा राख्यो होला, मेरो पैसा खुरुक्क ल्यायो, अनि यसमा सही पनि गर्नु परेन, छाप पनि गर्नु परेन, केही पनि गर्नु परेन, तिमीहरूलाई दुःख नि भएन, म पनि तिमीहरू घरमा सधैँ लिब्रिक लिब्रिक आइरहनु परेन। कति सजिलो हो। जाऊ पैसा लिएर आऊ जाऊ।
भित्र अगेना गाडेर राखेको गएर खनेर निकालेर ल्याउनु आफै।
के थाहा तिमीहरूले कहाँ कहाँ गाडेका छौ, तिमीहरूको घरका कुरा मैले हेरेको छैन, कहाँ गाड्यौ कि कता माथितिर सिउर्यौ कि के थाहा मलाई।
त्यसो नभन्नु न बुवा, दिइहाल्छौँ नि, त्यसो भन्नु पर्दैन नातिनीलाई।
तिमीहरूले दिन्छौ होइन बुवा, हामी दिइहाल्छौँ नि, भोलि दिन्छौँ, 7 दिनपछि दिन्छौँ, 10 दिनपछि दिन्छौँ, 15 दिनपछि दिन्छौँ भने कति समय भयो? तिमीहरूलाई लाज लाग्दैन? तिमीहरू कुन नाकले मसित कुरा गर्छौ क्या?
होइन, आफ्नो बुवा किन लाज लाग्नु? बुवासँग कुरा गर्न नि लाज हुन्छ र आफ्नो छोराछोरीलाई?
त्यही त नि, अब पराई मान्छे भए पो लाज हुनु, आफ्नै हजुरबुवासँग, आफ्नै बुवासँग, आफ्नै ससुरासँग कुरा गर्ने के लाज लाग्नु?
त्यही त नि,
त्यही त, लाज नहुने व्यवहार गरेको भए लाज हुने थिएन होला। तिमीहरूले त के गरेका छौ भने मलाई?
छोरीले कति माया गर्छिन् नातिनीले बुवा।
साह्रै माया गर्छौँ क्या हजुरबुवा हामीले।
असाध्यै असाध्यै हो नि,
बरु आउनु हामीसँगै बस्नु, हामी पालिहाल्छौँ, तपाईँले जब पैसा किन चाहियो, के गर्ने हो र त्यो पैसाले?
मलाई धेरै माया गर्छ। तिम्रो छेउमा आउँदा त गनाउला नि फेरि।
तपाईँ मर्दाखेरि लाने हो र पैसा?
म मर्दाखेरि लैजाउँ कि बाँच्दाखेरि राखौँ कि अर्कालाई दान दिउँ कि फालिदिउँ कि खोला लगेर बगाउँ कि, त्यो तिमीहरूको समस्याको कुरा होइन क्या। मलाई मेरो पैसा खुरुक्क फिर्ता गर्नु पर्यो, अरू कुरा म केही जान्दिनँ।
त्यसो नभन्नु न बुवा, हिँड्नु जाऊँ भित्र बसौँ, चिया बनाउँछु, चिया खाऊँ बसौँ, खाजा केही बनाउँछु, हिँड्नु न त।
भित्र जाने होइन, म खाँदिनँ। तिमीहरू घरमा पानीको घुड्को पनि खान्न। यसमा अब सही साफ गर्नु पर्यो। ज्वाइँ रहेछन् ठिकै छ, अब तिमीहरू भयो नि एउटा एउटा ल्याप्ची लगाइदियो, म जान्छु। तिमीहरू घरमा पानी पनि खाँदिनँ म।
अहिले नै लाउनुपर्छ र बुवा? पर्दैन होला, भोलि पर्सि लाऊँ न, कागज त छँदैछ नि।
त्यही त, भोलि पर्सि लाउने, भोलि पर्सि लाउने भए अहिले मेरो पैसा ल्यायो नि त, अनि लाउनु परेन क्या।
अब ज्वाइँ लिन जानुभएको छ, दिइहाल्नुहुन्छ के बुवा?
दिन्छन् त्यही त, तेरा ज्वाइँ देलान जस्तै छन्। ल यहाँ दिदीले नि गरिदिएकी छ, बहिनीले नि गरिदिएकी छ,
ठुलो मम्मी र सानो मम्मीले गरिदिइसक्यो।
गरिदिइसके।
भइगयो त, उनीहरूले गर्दा हुँदैन र बुवा?
त्यही त, उनीहरूको भएको उनीहरूले गरे, अब तिमीहरूको भएको तिमीहरूले गर्नुपर्छ। उनीहरूको त भइसक्यो।
मेरो बुवा कति ज्ञानी हुनुहुन्छ, भोलि पर्सि गर्दा नि हुन्छ बुवा। बसौँ, चिया खाउँ, दुःख सुखको गफ गरौँ, खाजा खाउँ, किन यस्तो टेन्सन गर्नुहुन्छ तपाईँ?
अरे भगवान्, मेरो पैसा आज देऊ, मेरो पैसा आजै देऊ भने भोलि पर्सि नि गर्नु पर्दैन क्या, तिमीहरूले गर्नै पर्दैन। म तिमीहरूको घरमा चिया खान आएको पनि होइन, खाजा खान आएको पनि होइन, बसेर आराम गरौँला ऐस गरौँला भनेर आएको पनि होइन, केही पनि होइन।
ए भर भए छोडिदिनु भयो।
गरिदिनु हो र?
गर्नु परिहाल्यो नि, नगरेर कसले गर्छ त? ल यहाँ सबै ठिक पारेर ल्याएको छ, ए
लाउनु नै पर्ने हो र बुवा?
लाउनु परिहाल्यो नि। खोइ हातले दया कलम कहाँ राखेँ यहाँ? सही पनि गर्नुपर्ने।
आउँदैन मम्मीलाई सही गर्नु।
आउँदैन लेख्न आउँदैन? ऊ बेला अलिअलि पढाएको थियो त मैले, खाइसकी सबै।
तपाईँको टेन्सनले गर्दा सबै खाइसकिहालेँ नि। अलिकति मात्रै टेन्सन दिने भए पो,
त्यही त मैले मात्र दिएको टेन्सन, तिमीहरूले त केही टेन्सन दिएको छैन।
यसो छोरीहरू जन्माएपछि अलि सुखले बाँच्न दिनुभएको भए पो।
मलाई त फुर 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 पारेर फुलको थुङ्गा जसरी पालेको छौ तिमीहरूले। ल तिमी पनि गर यहाँ एउटा सही।
पालेको थियो
मम्मीले गरेपछि मैले गरेर
राम्रा राम्रा लुगा लाएर
तिमी यहाँ साँची बस्नु पऱ्यो नि।
बसिरहेको छु त साँच्ची।
खोइ
भर्खरको बनेर हिँडेर यी छोराछोरीलाई दुःख दिइहाल्नु भयो।
पहिले जबरजस्ती थिचाउनु पर्छ। खोइ अर्को पनि, तिमीलाई त लेख्न आउँछ होला नि,
आउँदैन।
यहाँ सही गर।
अब म अर्का घरमा जाने मान्छेले सही गरेर के हुन्छ र? म यो घरमा बस्ने नै होइन, म त अरूको घरमा गइहाल्छु। मैले तपाईँको पैसा खाइदिएको छैन, लगाइदिएको छैन, मैले किन सही गर्नु? गर्दिनँ म त।
जसको घरमा गयो नि गर्नु पऱ्यो नि, तिम्रो बाबुआमाले त खाएका हुन् नि,
ऊ हातको छाप लगाए त जबरजस्ती भइहाल्यो, किन हुँदैन?
यसले मात्र हुँदैन भने धेरै बाठी बन्दी रहेछ।
मैले तपाईँको पैसा देखेको पनि थिइनँ, म त बच्चै थिएँ, मैले केही गरेको पनि छैन, म सही पनि गर्दिनँ,
नदेखि त्यही बाबुआमाले खाएर त्यही बलले तिमीलाई पाएका हुन्। यहाँ सही गर खुरुक्क।
गर्दिनँ।
ल अब अहिलेसम्म तिमीहरू भाले भएका थियौ, अब म भाले भएँ। अब के हुन्छ थाहा छ तिमीहरूलाई?
के हुन्छ?
अब 7 दिनभित्र मेरो पैसा तिरेनौ भने तिमीहरूलाई उता मामा घरतिर लगेर सबै कारवाही गर्छ।
अब अब सही छाप लाएकै छ बुवा, अब जेसुकै गर्नु।
मैले केही गर्नै पर्दैन। त्यही त, यही सही साप लगाएपछि त मलाई पक्का भन्ने भन्दिनँ।
तिर्नै पर्ला नि अब सही छाप
त्यो ज्वाइँ आएपछि ज्वाइँ बनाउँदालाई पनि
अब भनिदिउँला न, कागज बोक्दै हिँड्दै गर्नु न, अब भइहाल्यो।
बाबाहरू यहाँ ल्याप्चे स्याप्चे लाएर तमसुक बनाएर लगेका छन्, हामीले सही गर्ने भनेर यो कालो पनि देखाउनु। यी गएँ म।
कहाँबाट जानेछन् कि यस्तो हाम्रो बाउले?
कुन चाहिँ सिकायो कि आफै जाने हो क्या?
आफै त नजान्ने पनि, यति बाठो त हुनुहुन्थ्यो जस्तो लाग्दैन थियो। के भएको होला यस्तो?
अनेक अनेक जाने छन् नि, छाप लाउने रे, सही गर्ने रे,
त्यही त नि। अनि तेरो सानो मम्मी र ठुलो मम्मी के भएको त हतार हतार उहाँ साइन गरेर पठाएछन्।
के थाहा।
गए ढेँडो बुढा।
तपाईँ चाहिँ के भित्र लुकेर बस्नु भयो नि?
अँ गइसक्नु।
यहाँ हामीलाई झन्डै मारेन बुढाले।
लुकेर बस्ने कुरा होइन के, ल्याप्चे लायो होइन। अनि मैले भनेको होइन तिमीहरूलाई, बाउलाई भेटेर मात्रै पठाऊ, किन आएका हुन्? ल्याप्चे लाउनुभन्दा अगाडि मलाई सोध्नु पर्दैन भित्र आएर?
अनि जाँदै नगएपछि के गर्नु त? जबरजस्ती लगाउन लगाए, यी मलाई धरी लाउन लाए।
कस्तो मान्छे कि तिमीहरू त, म त अचम्म लाग्छ। ल्याप्चे लाउनु पर्ने भएपछि मलाई सोध्नु पर्दैन, मलाई बोलाउनु पर्दैन?
अनि म घर छैन भन्थे भनेर लुकेर बस्नु भयो आफू चाहिँ। अनि के भनेर भित्र जाने? हजुरबाउ पछि पछि आउँथ्यो नि, तपाईँलाई पनि गर्न लाउँथे, छोड्दैन थिए यत्तिकै सही छाप नगरी छोड्दैन थिए।
त्यो त ठिक छ। अनि तेरो त आफ्नो बाउ होइन, कस्ता बाउ तिम्रा?
अब खै के गर्नु त, आफ्नै बाउ हुने भएर
काहीँ नभएका बरु कतै भिरतिरबाट खसेर लडेर मर्दै नि आनन्द हुन्थ्यो नि बरु ती हजुरबाउ बनाउँदा त।
भनेको छिरिकै मान्नु छैन।
के घाँडो आइलाग्यो।
अहिले पैसाले भरे पैसाले ऊ हातै तानेर ल्याप्चे लाउनु।
के गर्ने होला त? ल्याप्चे लगाएपछि एक हप्तामा त पैसा दिएन भनेदेखि त ठुलो समस्या पर्ने भयो त।
अब कुन चाहिँ मामा घर जाने भने एक हप्तामा पैसा तिरेन भने तिमीहरूलाई मामा घर लिएर जान्छ, मामा घरमा लगेर के के गर्नुपर्ने हो गर्छ भने।
अब तिमीहरू दुईजनालाई यहाँबाट भगाउनु पर्ने भयो। अब तिमीहरू गएपछि म एक्लै के अरे बस्नु, तिमीहरूलाई कहाँ लगेर राख्नु, अनाथ हो त। ल्या
होइन फेरि तपाईँ त केही न केही उपाय लगाइहाल्नुहुन्छ नि, उपाय लाउनु न बुढो।
अब जेसुकै गर तिमीहरू ल्याप्चे लाउनुभन्दा अगाडि कम्ती यहाँ सोध्नु पर्थ्यो मलाई, भित्र आएर, नभए मलाई बोलाउनु पर्थ्यो।
कस्तो जेसुकै गर भन्नुहुन्छ क्या बाबा, जेसुकै गर भनेर हामीले गर्ने चाहिँ के त नि? अब तपाईँ आफै लुकेर बस्नुभयो, ए पैसा खान गएको छ बाबा भन्दे भनेर भन्नुभयो। हामीले हजुरबालाई त्यही भन्यौँ, हामीले यदि तपाईँलाई सोध्न भित्र गएको भए हजुरबालाई शङ्का हुन्थ्यो, हाम्रो पछि पछि आएर तपाईँलाई पनि सही छाप गर्न लगाउँथे। कमसेकम हामीले गरिदिएर तपाईँ बच्न त बच्नुभयो नि त, तपाईँ एउटा त बच्नुभयो नि त।
तैँले पैसा खायो त तेरो हजुरबाउको, अनि किन ल्याप्चे लगाइस्?
मैले त कहाँबाट खानु नि म यतरी हात समाएर जबरजस्ती लाग्यो।
तँलाई कोही केटाले हात समाएर ल्याप्चे लगाउला, तँ मेरो श्रीमती हो भनेर लेख्ला, अनि तँ जान्छस् त्यहीसँग?
अब त जानै पर्ला जस्तो छ नि यी पातकी हजुरबुवाले। अब के गर्ने हो, बरु त्योभन्दा राम्रो त अर्का घरमा गएर बस्छु।
अचम्म के, ल्याप्चे लाउनुभन्दा अगाडि त हजारचोटि सोध्नु पर्यो, पढिस् के लेखाएर छ भनेर।
अनि कहाँ मलाई त्यत्रो पढ्न आउँछ त नि,
तैँले पढिस्?
दिँदै दिएनन् पढ्नै हजुर, यसरी हात पक्रेर जबरजस्ती थिचाइदियो
अब के लेखेको थिएँ? 15 लाख लेखाएको थिएँ, 20 लाख लेखाएको थिएँ? अब 20 लाख लेखाएको थिएँ कि 25 लाख लेखेँ कि न 45 लाखै हाम्रो थाप्लोमा हाले कि त तिम्रो दिदी र बहिनीले?
खोइ के गरे गरे।
उनीहरूले नि
नपढिकन ल्याप्चे लाउनुहुन्छ त?
त आउँदैन त छोरीले पनि खोइ
पढ्न दिएन नि त हजुरबाले नि।
नआएदेखि आउने मान्छेलाई पढ्न लाउनु पर्यो, ल्याप्चे लाउनुभन्दा अगाडि, हस्ताक्षर गर्नुभन्दा अगाडि के लेखेको छ त्यहाँ, न घरबारी लेखेको छ कि न अब यति करोड खायो भनेर लेखेको छ कि, त्यो पढेर मात्रै ल्याप्चे लाउनुपर्छ।
होइन, त्यति त गर्नु भएन होला।
अब करोड खाएको भनेर भने कसले पत्याउँछ के बाबा? हाम्रो घर यही हो, खेतबारीको नाममा त्यो यति त्यो बाँदर लड्ने भिड छ, अनि करोड खाएर हामीले कहाँ लग्यौँ र पत्याउने भने मान्छेले नि।
हे त्यही तैँले चाहिँ अचेलको स्कुलमा पढाएर चाहिँ हेर, अहिले खाली चेक दिने मान्छेलाई कति लाख भरेर मुद्दा हालेका छन् मान्छेले, यसरी ल्याप्चे लगाएर मुद्दा हालेका छन् मान्छेले, 2000 खाएर 2 लाखको, 2 लाख खाएर 50 लाखको कागज बनाएर ल्याप्चे लगाएका छन् मान्छेको, घरबास उठाएका छन्, छोरीले बाउको घरबास उठाएका छन्, बाउले आफ्नै छोराछोरीको उठाएका छन्। यहाँ त दाजुले भाइको, भाइले दाईको, दिदीभाइ दिदी बहिनीले दाजुभाइको, दाजुभाइले दिदी बहिनीको आफन्त आफन्तकै सम्पत्ति उडाइदिएका छन् नि।
अथवा
मलाई त त्योपट्टि होसै भएन,
अनि तँलाई के को होस हुन्छ त?
कागज देख्ने बित्तिकै डर लागिहाल्यो। अनि तपाईँ पनि बाहिरतिर गएँ भनिदिनु भन्नुभयो, नबुझेको त हुन्थ्यो।
कस्तो मान्छे, मैले भने नि अहिलेको जमाना खराब छ, आफ्नैले आफ्नैलाई फसाउने हुन्। ल ल्याप्चे त लायो 15 लाख रुपियाँ भनेर लेखाएर छ नि ठिक छ, 20 लेखाएर छ भने 25 लेखाएर छ भनेदेखि हुन त त्यसो नगर्लान्, तैपनि मैले भन्न खोज्या त्यत्तिकै ल्याप्चे लाउनु हुँदैन, त्यत्तिकै हस्ताक्षर गर्नुहुन्न, त्यो त प्रमाण भइगयो नि।
अब आफ्नै बाउ हुन्, 20 लाख लेखे पनि अब दिने ठाउँ पनि छैन, के गर्ने त बुढो भन्नु न आफै।
20 लाख लेखे नि, 2 करोड लेखे नि, हामीसँग दिने पैसा छैन क्या रे।
त्यही त, एक रुपियाँ छैन।
अब अरू दायाँ बायाँ के गर्न सकिन्छ, के गरी बस्न सकिन्छ भन्ने उपाय सोच्ने हो बाबा। हामीले 15 लाख होइन 5 लाख लेखे नि हामीले दिन सक्ने अवस्था छैन, हामीसँग पैसा छैन।
अब उपाय भनेको यसो गर, तँ तेरो दिदी र तेरो बहिनीसँग बसेर सल्लाह गर, मैले जे जे भन्छु त्यही त्यही गर्नु लगा है।
हुन्छ,
हो मम्मी, हो त्यही गर्नु, बाबाको कुरा सुन्नु,
अब त्यो कागजलाई जसरी भए नि खतम पारिदिनु पर्यो, तिनले बोकेको कागजलाई
हो गायब बनाइदिनुपर्छ,
के गर्नुपर्छ त्यो
विचार गर्ने।
तिनजना बसेर सल्लाह गर, मैले भनेअनुसारको, अनिखेरि मात्रै बाँचिन्छ, नभएदेखि अब चाहिँ तेरो बाउले छोरीहरूलाई लगेर जेल हाल्छन् यार।
हाल्छन् हाल्छन्, अब त कागज गरेको छ।
छोरीहरूको मात्रै कुरै भएन नि बाबा, अहिले त छोरीहरू ज्वाइँहरू अब
अनि
ज्वाइँ के मैले काहीँ ल्याप्चे लगाएको छैन, मैले हस्ताक्षर गरेको छैन, म त बरु हात काटेर लैजा भने हात काटेर दिन्छु, म त हस्ताक्षर ल्याप्चे स्याप्चे लाउँदिनँ।
नातिनी सबै। ल
किन
अब हामीले लगाइहाल्यो।
हामीले बस्नुपर्ने भयो नि त त्यसो भए, तपाईँ एउटा बस्नु
म भात लिएर आउँछु नि त मामा घर है,
कति बाटोतिर गयो यता, हामीलाई
हो
हुन त ठिकै हो क्या मम्मी।
मात्रै लाएर।
अब बाबा एउटा बाहिर भयो भने भात लिएर आउने मान्छे त चाहियो, ठिकै छ, के गर्नु आफ्नै बाबु।
भात लिएर आउने मान्छे चाहियो नि त। होइन, कम्तीमा पनि विचार गरेर पढ्नु चाहिँ पर्छ के, ल्याप्चे लाउनुभन्दा अगाडि पढ्नुपर्छ। खालि चेक चाहिँ कसैलाई दिनै हुँदैन, त्यो चेक भरेर मात्रै साइन गरेर दिनुपर्छ, त्यो कुरा बुझ्यो होइन?
अब चेक त हाम्रो ब्याङ्कमा खातै छैन अहिले, चेक कसलाई दिनु बाबा?
जस्तो देऊ भनेदेखि भोलि पर्सि देऊ भनेदेखि कतै सिग्नेचर गर्नु पऱ्यो, ल्याप्चे लाउनु पऱ्यो भने पढेर एकदम 10 पाना भयो नि, 20 पाना भयो नि, 100 पाना भयो नि, पढेर मात्रै गर्नुपर्छ। मैले भनेको कुरा मान,
अब हजुर बाबु एक्कासी आए छाप लगाऊ कि लगाऊ भन्न थाले, अनि हो कि होइन भन्नु न मम्मी।
नगर त
बाबा त्यसै मलाई गाली गर्नुहुन्छ क्या,
हो, यो पनि आत्ति नि त, अब चाहिँ थाहा भयो नि।
नगर।
अनि हात उठाएर अनि तानेर जबरजस्ती खिचाइदिए
अनि तँलाई एउटा कुनै मान्छेले बाटोमा हात उठाएर ल्याप्चे लगाइदियो भने के गर्छस् त?
जान्छु उसैसँग। यस्तो घरमा बस्नुभन्दा त बरु त्यस्तै केटाले ल्याप्चे लाएर लैजाओस् बरु।
यसले पाल्छ त हामीलाई, हाम्रो नि जिन्दगी बेसहारै हो कि, मेरो पनि तेरै बाउको जस्तै जिन्दगी हुन्छ। यो पहिला गइहाल्छ, तँ अब मभन्दा चाँडो केही गरे तँ मरिस् भने तेरै बाउको हालत हुन्छ मेरो पनि।
यो एउटा बस्ने छाप्रो नि खोसिन लगाइहाल्यो त, अब कहाँ गएर बस्नु त अनि अर्कासँग नगएर।
हुँदैन होला, आवेशमा आएर त्यत्तिकै भने कि, अहिले त सानै छ, कहाँ जान्छ।
ल ल नगर, मैले भने नि अब तेरो दिदी र बहिनीसँग बसेर सल्लाह गर, मैले भने जस्तो गर ल, त्यही कुरा भयो है।
हुन्छ।
कागज पनि गराएर ल्याइयो। अब यो कागजपत्र राख्ने चाहिँ कहाँ होला? आफ्नो बस्ने थिति ठेगान पनि छैन। ए
म त हजुरलाई कुरेर बसेको नि।
हो र,
हो नि। अनि हजुर कहाँसम्म पुगेर आउनुभयो त?
म यसो छोरीहरूकोमा गएको थिएँ। अनि साँच्ची म तपाईँलाई तपाईँ भनौँ कि तिमी भनौँ?
मलाई तिमी भन्दा हुन्छ।
तिमी भन्दा हुन्छ है, रिसाउनु त हुन्न नि।
हुन्छ। रिसाउन्न, तिमी भन्नु न।
म यसो छोरीहरूकोमा गएको थिएँ, छोरीहरूकोमा पुगेर आउँदैछु।
काम बन्यो त?
काम के बन्यो भन्नु के बनेन भन्नु, यहाँ यो कागजहरूमा सही गरेर चाहिँ ल्याएँ,
सही गराउनु भयो भनेपछि त लगभग काम बने जस्तै हो नि, होइन?
त्यो ल्याप्ची लगाएँ होइन, सही गराएँ, भेटे जतिलाई सबै थोक गराएँ।
हजुर।
काम त बन्यो भन्ने कि बनेन भन्ने कि, अब उनीहरूको हात माथिबाट नपरुन्जेल
होइन, बने जस्तै हो यो त। अब सही गरिसकेपछि त होइन, कागज गरिसकेपछि त।
अनि तिमी कताबाट आएको?
म पनि यतिकै डुल्दै डुल्दै हिँडेको थिएँ, अनि तपाईँलाई पर आएको देखेँ, अनि त्यो भने कुरिरहेको हो,
हो र, हाम्रो भेट हुन लेखेको रहेछ है।
लेख्या रहेछ।
अनि चिउरी नानी, तिमीसित एउटा सल्लाह गर्नु थियो।
हजुर भन्नु न, के सल्लाह?
अब यो कागज त गराएर लिएर आएँ नानी, मेरो बस्ने ठेगान पनि छैन, खाने ठेगान पनि छैन, विश्वास लागेका मान्छेहरू कोही छैन। तिमीले देखाएको माया, म प्रति देखाएको सहानुभूतिले गर्दा तिम्रो अलिक विश्वास लागेको छ मलाई। एक हप्ता जतिलाई मेरो यो कागज तिमीले सुरक्षित साथ राखिदिन सक्छौ?
सक्छु नि, हजुरले मलाई यति ठुलो विश्वास गर्नुभयो भने मैले के यो कागज राखिदिन सक्दिनँ र? म सक्छु जति पनि।
के गर्ने नानी, आफ्ना आफ्ना भएनन्। तिमी बिरानो भए पनि आफ्नो जस्तो लागेर धेरै विश्वास गरेको छु नानी। केही गरी यो कागजपत्र हरायो भने त बाँकी रहेको मेरो जिन्दगी पनि झन् अन्धकार हुन्छ। अहिले त कुन उज्यालो छ र, तैपनि यही कागजले गर्दा मेरो पैसा उठ्ला कि भन्ने एउटा झिनो आशा लिएको छु मैले। के गरी यो कागजपत्र हरायो भने पनि ती मेरा छोरीहरूले, फटा ज्वाइँहरूले मलाई पैसा दिँदैनन् नानी। त्यसपछि त मेरो बाँच्ने आधारै केही हुँदैन। त्यही भएर तिमीलाई धेरै विश्वास गरेको छु मैले।
हुन्छ, म हजुरको विश्वास मैले तोड्दिनँ, राम्रोसँग राखिदिन्छु होइन। तपाईँलाई जहिले चाहिन्छ भन्नु, म तपाईँलाई ल्याएर बुझाउँछु। तर तपाईँले भन्नु पऱ्यो नि त मलाई यति गते यति बजे यति गते यहाँ ल्याएर छोडिदेऊ भन्नु होइन, म ल्याइदिन्छु।
ए नानी,
मबाट ढुक्क हुनु कि हजुर।
नानी एक हप्तापछि आउँछु भनेर तिनीहरूलाई सही गराएको छु।
हजुर
एक हप्तासम्म तिमीले सुरक्षित राख्देऊ भने हुन्छ नानी,
हुन्छ, म राखिदिन्छु। अनि हजुरले भनेकै टाइममा म ठ्याक्कै ल्याइदिन्छु नि त।
हुन्छ नानी।
विश्वास गर्नु होइन, मैले त्यस्तो केही गर्दिनँ,
विश्वास गरेर त मेरो जिन्दगीमा भएको सारा सम्पत्ति हो, यो त मेरो जिन्दगी हो, सारा सम्पत्ति हो। त्यही भएर तिमीलाई सुम्पेको छु नानी।
बुझ्छु मैले।
विश्वास नगरेको भए त म दिने थिइनँ होला नि।
हो त्यो त हो नि है। अनि मैले पनि त्यस्तो घात गर्दिनँ नि त, जे पनि हजुरको त यो त सबै हो नि त होइन, सबै थोक। अब छोरा छैन, छोरी ज्वाइँ नातिनी भनौँ न होइन, अब कसैबाट पनि तपाईँलाई विश्वास भरोसा नै भएन नि त होइन। एउटा को को मान्छेलाई विश्वास गरेर राख्न दिनुभएको, जिम्मा लाउनु भएको छ, मैले पनि त राम्रोसित राखिदिन्छु नि त।
नानी, यो कागजपत्र भनेको अब मेरो बाँकी जिन्दगीको अलिअलि उज्यालो आउने आधार हो। यो सुरक्षित राख्देर यति सहयोग मलाई गर्नुभयो भने हजुरलाई धेरै धेरै धन्यवाद।
त्यसरी हात नजोड्नु न, मैले सुरक्षित साथ राखिदिन्छु, हजुरले भनेकै बेलामा ल्याइदिन्छु, ढुक्क हुनु के।
हुन्छ नानी, यस आजको एक हप्ता पछाडि बिहान 10 बजेतिर यतै ल्याइदिनु न है।
हुन्छ, म ठ्याक्कै एक हप्ता पछाडि होइन त, बिहान 10 बजे यहीँ आउँछु। त्यसो भए यहीँ आएर हजुरलाई दिन्छु, ढुक्क हुनु है त।
हुन्छ नानी, यति सहयोगको लागि धेरै धेरै धन्यवाद नानी।
तपाईँले यसरी हात जोड्नु पर्दैन कि, तपाईँ त मभन्दा ठुलो मान्छे हो नि त, यसरी हात जोडिराखेको राम्रो होइन कि।
नानी, कागजपत्र चाहिँ नहराओस् है
हराउँदिनँ, विश्वास हुनु न मबाट, म त्यस्तो हराउने त्यस्तो गर्ने खाले मान्छे होइन कि, तपाईँ ढुक्क हुनु।
नानी। अहिले गएँ ल।
ल ल, राम्रोसँग जानु है।
ल नानी।